जब भूपेन्द्रका दाजुले भूपेन्द्रसँग मेरो पैसाले कमाएको प्रपर्टी जे जे छ त्यो मलाई आज नै चाहिन्छ, मैले जहाँ जहाँ भन्छु त्यहीँ त्यहीँ सिग्नेचर गर भनेर वकिल ल्याएर कागज तयार पारी सिग्नेचर गर्न लगाएका हुन्छन्। भूपेन्द्र पनि अब कुनै पनि हालतमा सिग्नेचर साइन गर्नेवालामा थिएनन्। हो साथीहरू, अब भनी भूपेन्द्रका दाजुले हातमा समातेर यहाँ मैले के भनेको छु, सिग्नेचर गर भनेको भनेर भनिरहँदासम्म अब मलाई सोच्ने समय दिनुहोस् भनेर त्यहाँबाट भूपेन्द्र पनि निक्लिएका हुन्छन्। हो साथीहरू, जब एक्लो रुममा बसिरहेका अवस्थामा भूपेन्द्रका भाइ गएर भूपेन्द्रलाई पनि अब के गर्नुभएको दाजु यस्तो, दाइले त्यतिसम्म भन्दा पनि तपाईँ त लाचार हुनुहुँदो रहेछ, मैले भए दाइ नसाई दुई चार झापड हानेर अब मैले तेरो सम्पत्ति ला भनेर दिने थिएँ, तपाईँ त कस्तो यस्तो यतिसम्म दाजुले गर्दा र भन्दा पनि चुपचाप लाएर बस्नु हुँदो रहेछ भनेर भनिरहेको अवस्थामा यता भूपेन्द्रले भने मैले कुनै पनि हालतमा यो सम्पत्ति दाइलाई दिनेवाला छैन, यानि कि अब दाइले कमाएर पठाए पनि मैले यतिसम्म दुःख गरेर यहाँ नजोरेको भए यिनीहरू आएर यत्तिकै बस्न पाउने थिएनन्। मेरो पनि कति धेरै पसिनाहरू बगाएको छु र सपनाहरू देखेको छु, मैले यति धेरै बिजनेसहरू यसरी यति दुःखका साथ सुरु गरेको छु, मैले यति सजिलै कहाँ दाजुलाई यो सम्पत्ति दिन्छु र भनेर भनिरहेको अवस्था हुन्छ। हो साथीहरू, यता भूपेन्द्रका भाइले पनि अब भुन्टी भाउजूले केही पनि नलिकन यत्तिकै तपाईँलाई छोड्ने, यो छोड भुन्टीले यत्तिकै छाड्ने कुरा सुनेपछि भने अचम्ममा परेका हुन्छन् र भूपेन्द्रका भाइले भूपेन्द्रलाई भनिरहेको अवस्था हुन्छन् कि दाई सोच्नुहोस्, यति धेरै माया गर्ने भाउजू फेरि पनि नपाउनुहोला, यानि कि अब भुन्टी भाउजूले तपाईँलाई यति धेरै माया गर्नुहुँदो रहेछ, केही पनि नलिकन तपाईँलाई यत्तिकै छाड्न खोज्नु भएको छ, कति सम्पत्ति आफ्नो बनाएर मात्रै अनि कस्ता कस्ता केटीहरू सम्पत्तिवाला केटासँग माया जालमा फसाएर सम्पत्ति आफ्नो नाममा गरेर मात्र छाडेका हुन्छन् र तपाईँलाई त भुन्टी भाउजूले केही पनि नलिकन यस्तो अवस्थामा यत्तिकै छाड्नु भनेको भुन्टी भाउजूको माया हो, यसलाई बुझ्ने प्रयास गर्नु, पछि फेरि पछुताउनु पर्ला भनेरसम्म सम्झाएका थिए। हो साथीहरू, यतिसम्म बुझ्ने भाइले यसरी सम्झाउँदासम्म अझै भूपेन्द्रको मनमा पनि केही पनि भुन्टीप्रतिको माया पलाएको छैन। अझै म किन पछुताउने, योभन्दा कति कति राम्री र कस्तो भनेको जस्तो केटी मैले पाइसकेको छु, म कदापि पछुताउने छैन भनेर अझै मन मनै सोचिरहेको अवस्था छ। हो साथीहरू, अब भूपेन्द्रका दाजुभाइ गफ गरिरहने क्रममा यता भाउजूले पनि सुनेकी हुन्छन्। अब भूपेन्द्रले कुनै पनि हालतमा सम्पत्ति दाजुलाई सिग्नेचर गरेर नदिने बताएपछि अब दाजुभाइको कुरा पनि यता भाउजूले सुन्न पुग्छिन् र कसरी नदिने रहेछौ मैले पनि हेर्छु, चाँडोभन्दा चाँडो हाम्रो सम्पत्ति आजै हाम्रो नाममा गरिदिन्छौ कि जेल सजाय भोग्न तयार छौ भनेर कडा जवाबका साथ यति बेला भूपेन्द्रका सामु भूपेन्द्रकी जेठी भाउजू उभिएकी छिन्। हो साथीहरू, अब भने भूपेन्द्र छक्क परेका छन्। अब भने भूपेन्द्रले के के गर्छन् होला त साथीहरू? यस्तो अवस्थामा भने बल्ल अब भूपेन्द्रले भुन्टीको मायालाई यानि कि भुन्टीले केही समय अगाडि भनेको कुरालाई महसुस गरेका छन्। हो साथीहरू, अब आउने भुन्टी नयाँ भागमा भने के के हुन्छ होला त? यता भुन्टीले पनि अब कदापि भूपेन्द्रको घरमा नफर्किने निर्णय गरेकी छिन्। यता भुन्टीका दाजु भाउजू भने टोकले पूर्णिमाले अब कदापि कहीँ गए पनि टोकलेलाई साथ नछड्ने र आफ्नो गल्तीको महसुस गरिसकेकी छिन् भनी यता टोकलेले अब फेरि पनि पहिलेको जस्तै अहिले माया गरेको जस्तो केही समय गरेर फेरि पछि मलाई धोका दिनका लागि होला, अहिले नै तिमी आफ्नो बाटो जाऊ, अहिले बजार गएको बेलामा तिमी तिम्रो घर जाऊ, म बुवा आमालाई केही बहाना बनाएर आफ्नो माइती घरमा गएकी छे भनेर भनौँला भनेरसम्म भनेका छन्। हो साथीहरू, अझै पनि टोकलेको मनमा पूर्णिमाले दिएको त्यो चोटहरू निको भएको छैन। हो साथीहरू, अब पनि भुन्टी सिरियलमा के के हुन्छ होला त साथीहरू? यता भूपेन्द्रले आफ्नो दाजुलाई यी सम्पत्ति फिर्ता सबै लिन्छन् कि दिन्नन् होला त?
के के हुन्छ होला त? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।